धादिङ जिल्लाको विकट गाउँपालिका गङ्गा जमुनाको दर्शन गरेर फर्केर आउँदाखेरिको केही झलकहरू यसमा समावेश गरेँ।
पिचै नभए नि ग्राभेल हुनु पर्यो।
गङ्गा जमुना दर्शन गरेर फर्केर आउँदाखेरि केही बाटोको दृश्यहरू।
यो स्कुल फुलखर्कको खै स्कुल हो।
के स्कुल? के स्कुल?
चौकी फुलखर्कको स्कुल हो।
ए ए
फुलखर्क स्कुल परको फुलखर्क स्कुल, फुलखर्कको स्कुल, हाई स्कुल। हजुर।
नमुना स्वास्थ्य सर्भिस। पहाडको बाटो, डाँडा डाँडा, नेपाल बुझि नसक्ने र विचित्रको देश। हिमाल, पहाड, डाँडा काँडा, हरियाली, वन जङ्गल, प्राकृतिक दृश्यहरू।
जति तल झऱ्यौँ उति गर्मी।
पल्लो भित्रको बस्ती के होला? मलाई के थाहा छ यो?
त्यो फलानु बस्ती, पल्लो गाउँ, पल्लो गाउँ बस्ती।
फलानु, यो फलानु लट्टली भन्नु। रमणीय बस्तीहरू है। गङ्गा जमुना गएर फर्केर आउँदाखेरि देखेको मनमोहक दृश्यहरू। नेपाल कस्तो छ भनेर घुम्न आउने हो भने यो एउटा ठाउँ आयो भने पनि धेरै कुरा देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ। हो ल, यहाँ माथिबाट आउँदाखेरि यहाँ एउटा दोस्रो पोइन्टमा देखिया होटेल हो है। ल, सुन्दर दृश्यहरू है, हरियाली। यही दृश्य हेर्न पनि मान्छेहरूलाई दुर्लभ छ। हामीले फ्रीमा जहिले पनि हेर्न पाइरहेको छ है। बस्तीहरूको तस्बिरहरू। त्रिपुरा सुन्दरी जाने भनेको भोको पेटमा धेरै उकालो रहेछ, त्यस कारणले क्यान्सल गरियो त्यसलाई। भविष्यमा कुरो मिलेछ भने आउँला। ल, अब पिच रोडको यात्रा सुरु भयो। अब आनन्दसँग जान पाइन्छ कि भन्ने आशा लागेको छ। यो सल्लाह घारी भनेपछि यस्तो ठाउँ पनि हो, पछि ल्याएर रोप्या होला कि पहिलेको होला कि कुरो बुझ्न अलिक गाह्रो भयो। हाम्रो रैथाने जङ्गल त यी होइन, हाम्रो त जुरे काफल काफल यस्तै यस्तै अन्य अन्य थिए। बाटो चाहिँ नि यहाँदेखि पिच भएको सरर रन्केर जानेवाला छ। ल, एउटा पुरा समथर परे कुनै बाटो देखियो भनेपछि त्यही ठाउँ पो हो कि नरसिंहधाम, त्यस्तै त्यस्तै लाग्यो है।
भने यस्तो भए पो टननन सर गन्तव्यमा समयमा पुगिन्छ। मासतिर त गन्नङ र गन्नङ गाडी नचला जस्तो बाटो पनि देखियो। अब यस्तो बाटो मगर डाँडा 3 किलोमिटर यो अब आउँछ। यस्तो बाटो भए त धेरै सजिलो रूपमा यात्रीहरूले आफ्नो गन्तव्यमा पुग्थे। त्यस्तो बाटो कहिलेसम्म बन्न सक्ने होला, प्रतीक्षा गरौँ, छिटै बनोस्। यो मन्दिर हो, यता बाटो सोझै ओह्रालो। मगर डाँडा 2 किलोमिटर उतारे। अहिलेलाई यहाँ प्रतीक्षा गरौँ। अब यो देखेको नदी तलको आँखु नदी, त्रेतावती, लिखु, यी तिनवटा नामले परिचित रहेछ यो तलको नदी। यो डाँडा 0 किलोमिटर। कसैले लिखु भन्छ, कसैले नेत्रावती भन्छ, कसैले त्रेतावती भन्छ। यो खोलाको नाम खासै थाहा भएन है के हो। आँखुको नाम खास आँखु रहेछ। आँखु खोला, आँखु खोला नजिकको बजार र हाम्रो खाना खाने ठाउँ टारी बेसी। अब यहाँ चाहिँ नि हाम्रो भन्छ रमाइलो गर्ने कुरो छ। अनि खोइ यहाँ त रालमुत्रा आयो नि त भाइ, रालमुत्रा आयो नि त खोइ त। तेत्रावती रे, नेत्रावती होइन, नेत्रावती, नेत्रावती, त्रेतावती, लिखु, यी तिनवटा नामले परिचित नदीमा खानासाना खाएर अब हामी काठमाडौँ धादिङ हुँदै काठमाडौँतर्फ अगाडि बढेका छौँ। हरियाली दृश्य, बाटो सर्लक्क परेर टननन यात्रा भइरहेछ। गङ्गा जमुना दर्शन गरेर फर्केर आउँदाखेरि लिखु खोलाभन्दा अगाडिको दृश्यहरू हुने। ल हनुमान डाँडा यात्रा प्रतीक्षालय बस भन्दा अगाडि थुम्की पुग्नलाई 3 किलोमिटरको दूरी। केराका बोटहरू, नगरपालिका, सिलवाल चोक एउटा घर देखियो, त्यो पनि फेरि सिलवाल चोक भन्छ वा कुरो के हो। यहाँभन्दा माथि थुम्की पुग्न अब 2 किलोमिटर बाँकी। थुम्की आइपुग्नलाई अब 1 किलोमिटर।
प्रचलित नाम रहेछ के हो, तलदेखि नि थुम्की यति किलोमिटर, थुम्की यति किलोमिटर भनेको देखियो। त्यही हिसाबमा मैले पनि यसको बारेमा जिज्ञासा राखेँ। च्यापेर गर्न धादिङ को गङ्गा जमुना नरसिंहधाम गएर फर्केर आउँदा बिच बाटोमा देखेका खेतीपाती बाटोको दृश्यहरू, हरियाली, मकै पनि हरियो, नेपाली नाली पनि हरियो, ग्रिन सिटी। नरसिंहधाम पुरुषोत्तम महामहोत्सव जलप्रसाद के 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 गरेर आउनेहरूलाई स्वागत, गोला भन्ज्याङ हार्दिक निमन्त्रणा। यहाँबाट बाटो रहेछ धादिङ बेसी 15 किलोमिटर, ज्यामिरे 4। भनेपछि यहाँबाट ज्यामिरे 4 किलोमिटर, धादिङ बेसी 15 किलोमिटर। भनेपछि हामी धादिङ बेसी अझै 15 किलोमिटरमा रहेछ। समय त लाग्ने रहेछ है। मुरली भन्ज्याङ हिरोको दृश्यहरू, ज्यामिरे बस्तीभन्दा अलिकति माथिका दृश्यहरू, यालिङ बेसी 10 किलोमिटर, यालिङ बेसी। धादिङ बजार आउला है, यो डाँडोभन्दा उता। घुम्तीनिर भेट भयो, लु है लु है। ल जङ्गलको बाटो हुँदै कोछार बजार, कोछार बजार माथि धादिङ बजार, यहाँ जङ्गलले त अलि छेक्यो। ल कोछार बजारभन्दा माथिबाटको दृश्यहरू, कृषक साथ खरे सागुटार कोछार बजार, नरसिंहधाम पुरुषोत्तम महामहोत्सव 83 जलप्रसाद वितरण। अब हामी यस्तो हो त नि, ल धादिङ बेसी यो खोलामाथि पुल, यो के खोला? यो छोपर खोला, पुलचोक बजार रे, यो पुलचोक बजार रे है। कहाँ ल धादिङ, ल धादिङ बजारको दृश्यहरू प्वाकसँग हेर्नु होला।
धादिङ बजार लाग्यो।
कहाँ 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 ल ल ल ल कलकत्ता हो, कलकत्ता। ए श्रीराम चौकसम्म पुगिन्छ। हस्, ल ल ल, धादिङ बजार। तपाईँहरूको गाउँै यता भने होइन? अनि ल धादिङ बजारको दृश्यहरू 2-4 वर्ष अघि आइएको थियो।
अब बिहा व्रतबन्धमा ठुलो सामान चाहियो भने अब लुगाफाटा
नीलकण्ठ नगरपालिका। धादिङ बजारको दृश्यहरू। किन फार्मेसी, धादिङ अस्पताल, मेरो अफिस पनि यहाँ हो, मेरो पनि हो। भोको खानेपानी यो भोको अफिस। गौथली डाँडा सिरङ बजार।
बजार धादिङ रे ल। नभान्ड है, देख्छ नि यहाँ तलबाट यस्तो छ। होइन, त्यो अघि खाने पानी गएको देखाएको के रे? मेरो बुढी 2 वर्षपछि यहाँ, 2 वर्षपछि। गौथली डाँडा सिरान बजार धादिङ उद्योग वाणिज्य। यो हेर कत्रो हो आकड जमिन। पशु सेवा कार्यालय धादिङ। पुछार बजारको दृश्यहरू यो। पुछार बजार भनेको अन्तिमको बजार त हो नि। पुछार बजार भने अन्तिम बजार पुछार हो, यताबाट अन्तिम पुछार।
पहिला चाहिँ नि माथिबाट दार्खा कटुन्जे बाटो खुलेको थिएन है, जम्मै चाहिँ नि बाटै सिरान बजारबाट हो होइन।
मैले त नौबिसेलाई धादिङ भनिठानेको थिएँ, त्यो थाहा आएपछि पो थाहा भयो। म त ठाने खोला नौबिसे धादिङ त्यही हो भन्दा के थाहा। धादिङ बजारको दृश्यहरू।
दौडाइसकेपछि अभिको बाउले बेच्यो। अभिको बाउले नेपाल लगेछ नि घरबाट सिरान बजारमा हेलपोस्ट बस्छ, हेलपोस्ट बसे घरमा घर हामीले किनेको है। अनि त्यो घरबाट भरेकबाट म लडेँ, बुढो यस्तो समातेको काटेको। बेला मलाई लगेछ व्यापार लाइनमा गाडीमा क्या।
धादिङ बजारको लगभग अन्तिम अन्तिम। धादिङ बजारको दृश्यहरू पनि हेरियो। जाँदाखेरि आउँदाखेरि अब धादिङबाट काठमाडौँतर्फ लाग्ने क्रममा दृश्यहरू। श्रीकृष्ण थप्ला खोला। त्रिशुली 44, काठमाडौँ 64, कोदारी 183, जिरी 247 किलोमिटर। तिमीहरूको पालो अब हामी त चढ्छौँ। त्रिशुली पुल घाटबेसी, घाटबेसी पुल त्रिशुलीको।
यात्राको क्रममा धादिङ जिल्ला विकट गाउँ गङ्गा जमुना गाउँपालिकाको गङ्गा जमुना मन्दिर पहाडी दृश्यको अवलोकन गरेर फर्किँदाखेरिको दृश्यहरू यस ब्लगमा समावेश गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको पनि फुर्सद मिल्छ भने नेपालको घुम्नै पर्ने ठाउँहरू, पर्यटन, घुमघाम, प्राकृतिक मनोहर दृश्यहरू देख्न सकिने यस गङ्गा जमुना यात्रामा सहभागी भई आफ्नो मनलाई रिफ्रेस गर्न हुन अनुरोध गर्दछु। साथै बर्सातको समयमा यस गङ्गा जमुनामा यात्रा गर्दा प्राकृतिक पानीका झरनाहरू मनमा लागेको प्राकृतिक झरनाहरू असाध्यै राम्रो रूपमा देख्न सकिन्छ भने सुक्खायाममा यस ठाउँमा जाँदा उक्त झरनाहरू देख्न नपाइँदो रहेछ। बर्खायाममा जाने साथीहरूले राखेको भिडियो हेर्दाखेरि पुरै डाँडोबाट सरस्वती पानीको झरनाहरू अविरल रूपमा बगेर आएको देख्दा साँच्चै गङ्गा जमुनाको स्रोत नै यही पो हो कि भन्ने लागेको थियो।
ल गल्छी आयो।
तर अहिले सुक्खायाम भएको कारणले उक्त दृश्यहरू देख्न सकिएन। जे जस्तो छ यहाँहरूलाई देखाएँ।
चिया खाने रे।